म परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ दिनमा फेरि एकपटक तपाईहरुको सम्मुख प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आज बिहानीको वचन मननको लागि आज हामी पढ्नेछौँ हितोपदेश 29:19। वचनहरूले मात्र दास सुधारिनेछैन, किनकि त्यसले बुझेर पनि जवाब दिनेछैन। हामी सबैलाई थाहा छ जुन प्रथा पुरानो समयमा थियो, जहाँ मानिसहरूलाई दासको रूपमा किनबेच गरिन्थ्यो र त्यसपछि ती दासहरूले आफ्नो सम्पूर्ण जीवनको लागि आफ्नो मालिकको सेवा गर्न बाध्य हुन्थे। उनीहरूलाई जन्मजात दास भनिन्थ्यो, जसलाई मूल्यमा किनिएको हुन्थ्यो। हामी सबैलाई युसुफको बारेमा थाहा छ, जसलाई इस्माइलीहरूले पोतिफरलाई बेचेका थिए। माथिको जुन पद हामीले पढ्यौँ, हामीलाई ती दासहरूको बारेमा सिकाउँछ जसले आफ्ना मालिकहरूको आज्ञा अनुसार सेवा गर्छन्। मालिकले आफ्नो दासहरूलाई, आफ्नो नोकरहरूलाई अनुशासनमा रहन र पहिलो स्थानमा उनीहरूलाई किनेको उद्देश्य पूरा गर्न चेतावनी दिन्छ। र जब त्यो नोकरले वा दासले आफ्नो मूर्खतामा काम गर्छ, उसमाथि पूर्ण अधिकार भएको मालिकले उसलाई हप्काउने बोली वचनहरूद्वारा सच्याउन खोज्छ। तर फाइदा नहुने दास जसले आफ्नो कार्यबाट आफू गैर जिम्मेवार छ भनी प्रमाणित गर्छ, उसले आफ्नो मालिकलाई सच्याउनको लागि अन्य कुनै कठिन माध्यम प्रयोग गर्न बाध्य पार्छ। उसले मालिकको वचन बुझ्छ, तर ऊ विद्रोही वा अल्छी साबित भएकोले जसले मालिकको उद्देश्यको ख्याल गर्दैन, त्यो मालिकको चिन्ताको कारण बन्छ। एउटा दासले आफ्नो मालिकको उद्देश्य तबसम्म पूरा गर्न सक्दैन जबसम्म उसले आफ्नो मालिकलाई माया गर्दैन र उसलाई दिएको जिम्मेवारीलाई बुझ्दैन। त्यसैले पुरानो नियमको व्यवस्थामा परमेश्वरले इजरायलका सन्तानहरूलाई आफ्ना दासहरूसँगको व्यवहारको सम्बन्धमा केही नियमहरू दिनुभएको थियो। त्यसबारे हामी प्रस्थान अध्याय 21 पद 1 देखि 6 मा पढ्छौँ। यहाँ 6 वर्षसम्म यस मालिकको सेवा गर्ने नोकरलाई सातौं वर्षमा बिना कुनै मोल तिरेर बाहिर निस्कने स्वतन्त्रता थियो। तर यदि उसले आफ्नो मालिक र उसको मालिकले उसलाई दिएको परिवारलाई माया गरेर आफ्नो मालिकसँग बस्ने निर्णय गर्यो भने उसलाई न्यायकर्ताहरू सामु ल्याइने थियो र त्यसपछि उसको मालिकले उसलाई ढोकाको चौकीमा ल्याइनेछ र त्यसको कान सुतारोले छेड्नेछ। त्यसपछि उसले आफ्नो सम्पूर्ण जीवन आफ्नो मालिकको साथमा रहने थियो र उहाँलाई प्रेमपूर्वक उहाँको सेवा गर्ने पर्ने थियो। आफ्नो मालिकसँग बस्ने निर्णय गर्ने नोकर त्यो हो जसले आफ्नो मालिकलाई माया गर्छ र उसको मालिकले उसलाई सुम्पेको जिम्मेवारी लिन तयार हुन्छ। उसले आफूलाई सच्याउन र आफ्नो मालिकको इच्छाअनुसार काम गर्न पाउँदा ऊ खुसी हुन्छ, जसले उसको मालिकसँगको सम्बन्धलाई पूर्ण रूपमा फरक स्तरमा लैजान्छ, किनकि उसको मालिकले पनि उसलाई धेरै माया र त्यसमाथि विश्वास गर्छ र उसलाई आफ्नै परिवारको सदस्यको रूपमा उसँग व्यवहार गर्छ। कुनै समय डरले मालिकको सेवा गर्ने नोकरले अब आफ्नो मालिकको घरलाई आफ्नो जस्तै हेर्नेछ र त्यो मनोवृत्तिले उसलाई आफ्नो जिम्मेवारी अझै वफादारी साथ पूरा गर्न मद्दत गर्नेछ। अब्राहमको दास एलिएजरको बारेमा हामी सबैलाई थाहा छ। आफ्नो मालिकसँग उसको यस्तो बलियो सम्बन्ध थियो कि अब्राहमले उसलाई आफ्नो उत्तराधिकारीको रूपमा पनि स्वीकार गर्न तयार भए। प्रतिज्ञा गरिएको सन्तान इसहाकको जन्मपछि पनि अब्राहमले फेरि पनि एलियाजारलाई विश्वास गरे र हामी हेर्छौँ कि उसलाई कसरी इसहाकको लागि दुलही खोज्न त्यो ठुलो जिम्मेवारीसँग पठाइएको थियो। एउटा सेवक जसले एक पटक मालिकले भनेअनुसार काम गर्यो, अब उसले आफ्नो मालिकको प्रभुसँग प्रार्थना गर्न त्यस स्तरसम्म बढ्यो र आफ्नो मालिकको विश्वाससँग समान रूपमा मेल खाने परीक्षा राख्छ। यसले सेवकले यी सबै वर्षहरूमा प्राप्त गरेको परिपक्वतालाई देखाउँछ। एलियाजार जो आफ्नो जिम्मेवारीबारे पूर्ण रूपमा सचेत छ र आफ्नो कार्य प्राप्त गर्न प्रभुबाट निर्देशन पाउँछ, उसले आफ्नो मालिकलाई खुसी तुल्याएको थियो अनि उनको मालिकले उनलाई हृदयदेखि विश्वास गरे। उहाँ हाम्रो लागि राम्रो उदाहरण हुनुहुन्छ जो बन्धक सेवकभन्दा धेरै उच्च स्थानमा पुगे। गलाती अध्याय 4 पद 1 र 2 मा पवित्र धर्मशास्त्रले हामीलाई के सिकाउँछ हेर्नुहोस्। मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन, तर बुवाले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ। एउटा बालक ऊ उत्तराधिकारी भए तापनि उसको पदले उसलाई प्रदान गर्ने ठुलो जिम्मेवारी बुझ्नको लागि त्यो परिपक्वतामा नपुग्दासम्म उसलाई सेवकहरूको रूपमा मानिन्छ। कहिलेकाहीँ हामी घमण्ड गर्छौँ कि हामी सर्वशक्तिमान परमेश्वरका सन्तान हौँ, तर वास्तवमा हामी धर्मशास्त्रमा उल्लेख गरिएको सेवकभन्दा धेरै खराब छौँ। हामी अनुशासित हुन र स्वर्गीय पिताद्वारा बोलाइएको उद्देश्य बुझ्नको लागि परिपक्व हुन तयार छैनौँ। जसरी दासले डरले आफ्नो मालिकको सेवा गर्छ, हामी पनि श्राप वा अनन्तको नरकको न्यायको डरले प्रभुको सेवा गरिरहेका हुन्छौँ। धेरै विश्वासीहरूले धर्मशास्त्रमा उल्लेख गरिएका आशिषहरूको लोभमा प्रभुको सेवा गर्छन् र उहाँका आज्ञाहरूको पालन गर्छन्। तिनीहरूको प्रार्थनाद्वारा तिनीहरूले प्रभुले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको आशिषहरू पनि दाबी गर्छन्। तिनीहरूले स्वर्गीय पितालाई दाबी गर्न सक्ने आशिषहरू पत्ता लगाउन मात्र परमेश्वरको वचनलाई पढ्छन्। यो कुरा नबिर्सनुहोस्, आफूलाई मात्र माया गर्ने यी मानिसहरू केही ज्याला वा केही आशिषको लागि मालिकको सेवा गर्ने सेवकहरूको रूपमा गनिन्छन्। अनि तब मालिक सर्वशक्तिमान परमेश्वरले हामीलाई अनुशासन गर्नको लागि केही कठिन माध्यमहरू प्रयोग गर्नुपर्ने हुन्छ। धर्मशास्त्रले पुष्टि गर्छ कि किनकि तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसको मतलब हामी अब सेवक वा दास वा नोकर होइनौँ, तर ख्रीष्टद्वारा परमेश्वरको उत्तराधिकारी बन्नको लागि ठुलो उद्देश्यका साथ बोलाइएका सन्तानहरू हौँ। हामी बढ्नुपर्छ हाम्रा स्वर्गीय पिताका वचनहरूलाई ध्यान दिन र स्वर्गमा हाम्रा पिता जस्तै परिपक्वता र पूर्णतामा बढ्नुपर्छ। हामीले त्यो पूर्ण उमेरसम्म बढ्नुपर्छ जसको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। आज हामी हाम्रो जीवनमा हेरौँ, के हामी परमेश्वरको उत्तराधिकारी हुन योग्यका छोराहरूमध्ये गनिएका छौँ वा हामी लोभी नोकरहरूमध्ये गनिन्छौँ जसले केवल अधिक आशिष लिनको लागि मालिकको सेवा गर्दछ? के तपाईँले आफ्नो बोलाहटको महत्त्व बुझ्नुभएको छ? के हाम्रा आँखाहरू उज्यालो भएका छन् जसले अनन्तकालको लागि प्रभुसँग रहने त्यो धन्य जीवनको दर्शन पाएको छ? के हामी यसको लागि तयार छौँ? के हामी अझै आत्मिक जीवनमा बालक नै छौँ वा परमेश्वरका पुत्र कहलाइने परिपक्वतातर्फ बढ्दैछौँ? हाम्रो विचार, हाम्रो वचन, हाम्रो काममा परिपक्वता देखेर स्वर्गलाई गर्व हुन दिनुहोस्। हामी परमेश्वरको वचनलाई ध्यान दिउँ र हाम्रो स्वर्गीय पिताको लागि गर्वको कारण बनाऊँ। त्यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान महान र दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद गर्दछौँ बुवा, तपाईँको प्रेम र अनुग्रहको लागि। हामी यी अयोग्य जीवनहरूमा प्रभु तपाईँले हामीलाई जो आफ्नो प्रेम देखाउनु भएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। आजको तपाईँको बहुमूल्य वचनको लागि पनि तपाईँलाई धन्यवाद प्रभु। यी दिनहरूमा प्रभु हाम्रो विचार, हाम्रो वचन, हाम्रो हरेक काममा प्रभु त्यो परिपक्वता हुनको लागि हामीलाई सहायता गर्नुहोस्। केही कुराको लोभ वा केही कुराको डरले तपाईँको पछि लाग्न होइन प्रभु, तर तपाईँसँगको त्यो प्रेमलाई चिनेर, तपाईँको त्यो प्रेमलाई बुझेर तपाईँको अझै नजिक बढ्न हामीलाई अगुवाई गर्नुहोस् भन्दै यो सम्पूर्ण जीवन तपाईँकै हातमा सुम्पिँदछौँ। यो प्रार्थना बिन्तीलाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई मारानाथा।